अर्काको पार्टीमा गएर होइन, त्यहाँ न्यापकिनमा चाहिँ मासु पोको पारेर ल्याएर त्यो न्यापकिन बल्ल बल्ल झिकेर अनि झोल हालेर खुवाएको दिन छ। अनि मेरै घरमा गएर नि कतिखेर खाइसक्लान् र त्यो रहको तरकारी लिएर आएर झोल हालेर खुवाउँछु भन्ने दिनहरू धेरै त्यस्ता दिनहरू छन्। इभन मेरो लडियो त।
गाह्रो छ है।
अलिअलि गाह्रो छ यो, मलाई खनाउन आउँदैन कि।
हजुर।
खनाउन आउँदैन अनि बोक्न चाहिँ सजिलो हुँदो रहेछ, खनाउन चाहिँ अब प्रोफेसनलै यसरी कसरी खनाउँछ होइन, आउँदैन, अलिक गाह्रो छ।
हो हो। दर्शकवृन्द नमस्कार, सप्तरङ्ग अनलाइन टिभीमा यहाँहरूलाई स्वागत छ। म अरुण राई। दर्शकवृन्द, यति बेला हामी ललितपुरको धापाखेलमा आइपुगेका छौँ। यहाँ नेपाल स्नेही काखले आफ्नो भवन निर्माण गरिरहेको छ। दर्शकवृन्द, समाजसेवा वास्तवमै पवित्र र परोपकारी कार्य हो। समाजमा सहयोगी हातहरू र दयालु मनहरूको कमी अझै छैन। समाजमा अझै पनि एक छाक खान नपाउनेहरूको पनि कमी छैन। गरिबी वा अन्य धेरै कारणले सडकमै भौतारिरहेकाहरूको सहयोगका लागि श्रीनेहा पोखरेलले नेपाल स्नेही काखको स्थापना गर्नुभएको छ। दर्शकवृन्द, यति बेला चाहिँ हामीसँग नेपाल स्नेही काखका फाउन्डर चेयरम्यान श्रीनेहा पोखरेलज्यू हुनुहुन्छ। उहाँसँग कुराकानी गर्दैछौँ। श्रीनेहाजी, यहाँलाई स्वागत छ।
Thank you so much.
तपाईँ प्रसव वेदना बिना नै यति धेरै बच्चाहरू अनि यति धेरै आमाहरूको पनि आमा बन्नुभयो, कस्तो लाग्छ तपाईँलाई?
प्रसव वेदना त अभियसली भएन न, तर त्योभन्दा ठुलो चोट मैले फिल गर्छु कि, किनभने हजुरलाई प्रसव वेदना भए उमङ्ग उत्साह हुन्छ नि, प्रसव वेदना भइन्जेलसम्म मात्र एउटा पीडा खपिन्छ, त्यसपछिको आनन्द हुन्छ नि, बालबालिकालाई च्याप्दाको मेरो सन्तान हो भन्दाको हुन्छ नि सुख फरक हुन्छ कि। मलाई चाहिँ सानो पीडा कहाँ हुन्छ नि, उहाँहरूलाई त्यो फोहोरको थुप्रोमा देख्छु नि होइन, त्यो चाहिँ मलाई त्यो प्रसव वेदनाभन्दा पनि ठुलो पीडा हुन्छ कि मलाई। अब चाहिँ नदेखाउँ हरेकचोटि फेरि होइन, अब चाहिँ स्टप होस्, यो वेदना अब स्टप होस्, अब स्टप होस् भन्दा भन्दै यो वेदना स्टप भइरहेको छैन कि, त्यसले चाहिँ पीडा गर्छ मलाई। अभियसली पनि प्रसव वेदना बिना आमा बन्न पाउनु त सौभाग्यकै कुरा हो होइन, तर त्यो पीडा चाहिँ अझै धेरै ठुलो लाग्छ कि।
यति धेरै ऊर्जा चाहिँ तपाईँलाई कहाँबाट आउँछ?
भगवान्लाई धन्यवाद भन्नुपर्छ र मेरै बच्चाहरूलाई नै धन्यवाद भन्नुपर्छ, उहाँहरूको प्रेमले पनि हो यो।
तपाईँको परिवारमा चाहिँ कतिजना सदस्यहरू हुनुहुन्छ?
हाम्रो छोरीहरू हामी त्यहाँ आश्रय लिएर एउटै ठाउँमा सुतेको चाहिँ 41 जना हुनुहुन्छ अनि टोटल हामीले सेवा दिएको चाहिँ 75।
यहाँ चाहिँ कस्तो कस्तो खालको मान्छेहरू हुनुहुन्छ? मनोरोगीहरू, अन्य किसिमका कस्तो खालको मान्छेहरू हुनुहुन्छ?
ठुलोहरू चाहिँ मनोरोगी नै हुनुहुन्छ, जो चाहिँ 14-15 वर्षदेखि लिएर 60 वर्षसम्मको हुनुहुन्छ, उहाँहरू चाहिँ मनोरोगी। र कोही मनोरोगीहरू चाहिँ बाटोमै बेवारिसे अवस्थामा प्रेग्नेन्ट हुनुभएको, कोही बाटोमै बच्चा जन्माइराख्नु भएको चाहिँ गरेर चाहिँ हामीसँग बालबालिका पनि जोडिनु भएको छ।
अहिले तपाईँहरूलाई सबैभन्दा ठुलो समस्या चाहिँ के छ?
अहिले सबैभन्दा ठुलो समस्या नै यसलाई कम्प्लिट गर्नु छ होइन, यसलाई कम्प्लिट गर्नु छ। यो कम्प्लिट सँगसँगै सबैभन्दा ठुलो समस्या चाहिँ हामीलाई हेल्थमा छ कि, किनभने अब अस्ति भर्खर एउटा जोरपाटीबाट हामीले एकजना नारीलाई लिएर आयौँ होइन, उहाँलाई ढाडमा पानी जमेको, भिरङ्गी रोग होइन, कति रोगले ग्रस्त के उहाँ। अनि त्यो कारणले चाहिँ हामीलाई गाह्रो चाहिँ हेल्थमा छ। ल्याएको बाटोमा देख्दा एउटा प्रेग्नेन्ट महिला मात्र देख्यौँ, थोरै उपचार गर्दा हुन्छ होला, तर उहाँलाई लिएर आएर 40,000 हामीले खर्च गरिसक्यौँ कि अझै उहाँको अपरेसनै गर्नुपर्छ होला, किनभने उहाँले चाहिँ पेन भएको नै फिल गराउनुहुन्न भन्दै हुनुहुन्थ्यो कि डक्टरहरूले। त्यो कारणले चाहिँ हामीलाई उपचारमा चाहिँ धेरै धेरै गाह्रो छ। अनि डेली औषधि खाइराख्नुपर्छ। खाना भनेको जाउलो खाए पनि हुन्छ, केही फरक पर्दैन होइन, तर औषधि खाएन भने चाहिँ पिट्ने बिरामी पिट्न आउनुहुन्छ, कुट्ने बिरामी रुने बिरामी रुन थाल्नुहुन्छ। त्यो कारणले चाहिँ त्यो हामीलाई हेल्थको सेक्टरमा अलिक गाह्रो छ।
तपाईँको परिवारमा चाहिँ सबैभन्दा ठुलो उमेरको अनि सबैभन्दा सानो उमेरको कतिसम्मको हुनुहुन्छ?
सबैभन्दा ठुलो उमेरको चाहिँ 65 वर्षको हुनुहुन्छ, आमा हुनुहुन्छ एकजना, अनि सबैभन्दा सानो 10 महिनाको।
तपाईँहरूले आफ्नो दैनिकी चाहिँ कसरी चलाउनुहुन्छ अहिले, कसरी चलाइराख्नु भएको छ?
त्यहाँ चाहिँ एउटा प्रोग्रामै बनिएको छ होइन, छोरीहरूलाई बिहान उठेदेखि आफ्नो दैनिकी गरेदेखि होइन, खाना खायो, एक्सर्साइज गर्यो, नाचगान गर्यो, अनि ह्यान्डिक्राफ्ट सम्बन्धी जे सकिन्छ कागजकै भए नि फुलसुल बनायो, अनि फेरि आफ्नो सेयरिङ गर्यो, बिहानदेखि बेलुकासम्मको के सेयरिङ, खाजा खायो, खाना खायो। अनि उहाँहरूलाई के इच्छा लाग्छ त हामीले 1.5 घन्टा चाहिँ उहाँहरूलाई अन टाइम भनेर दिएका छौँ कि हामीले, तपाईँहरूको आफ्नो टाइममा चाहिँ के गर्नु मन लाग्छ, कसैलाई सुत्नु मन लाग्छ, कसैलाई हुन्छ नि आफ्नो आफ्नो टाइम दिएको छौँ, त्यही गरेर नै बिताउँछ। मेरो चाहिँ उहाँहरूको दैनिकीलाई चाहिँ कन्टिन्यू गर्दै दिन बित्छ मेरो चाहिँ।
श्रीनेहाजी, मेरो प्रश्नको जवाफ तपाईँले दिनैपर्छ भन्ने छैन होइन? तपाईँ कति वर्ष पुग्नुभयो?
म 26 वर्षमा आएँ।
यो 26 वर्षको उमेर भनेको चाहिँ लाउँ लाउँ खाउँ खाउँ होइन, धेरै सपनाहरू हुन्छन्, धेरै इच्छाहरू हुन्छन्, तर ती तमाम सपनाहरू, ती तमाम इच्छाहरूलाई चाहिँ तिलाञ्जली दिएर सडकमा भौतारिरहेका विभिन्न किसिमका मानिसहरूलाई ल्याएर उद्धार गरिराख्नु भएको छ। कहिलेकाहीँ तपाईँलाई लाग्दैन कि मैले यो बेकारमा यो काम सुरुवात गरेछु?
मैले सबैले तिलाञ्जली तिलाञ्जली भनिराख्नुहुन्थ्यो कि यङ, अहिले त म 26 वर्षमा आएँ, जब मैले सुरुवात गरेको थिएँ म 14 वर्षको थिएँ होइन। मलाई अब म मच्योर भइसकेँ जस्तो लाग्छ कि। अनि मैले अर्को एउटा कुरा चाहिँ होइन, मैले उहाँहरूलाई मेरो जीवन सुम्पेको छैन जस्तो लाग्छ कि। मैले चाहिँ उहाँहरूलाई चाहिँ होइन, उहाँहरूसँग चाहिँ सेयरिङ गरिरहेको छु कि मैले मेरो जीवन, मलाई त्यो फिल लाग्छ। मलाई एक थोपा पनि लाग्दैन मैले मेरो जीवनलाई चाहिँ केही हुन्छ नि, मैले अनुदान गरेको छु, मेरो जीवनलाई मैले सुम्पिएको छु, मैले जीवनलाई आफ्नो होइन भौतिक कुराहरू इच्छाहरूलाई साइडमा राखेको छु, मलाई त्यस्तो लाग्दैन कि। एकचोटि मलाई सबैले सोध्नु भएको थियो कि होइन, तपाईँले किन तिलाञ्जली दिइराख्नु भएको छ तपाईँको जीवनलाई भनेर भन्नुभएको थियो। त्यतिखेर मेरो मनमा आएको थियो कि सुम्पिएँ कि होइन मैले यो जीवन मितेरी गाँसेकी हुँ, सबैको हाँसो मेरो बाँच्ने आधार, त्यसैले मुस्कान साटेकी हुँ। मलाई एकदमै इन्जोय छ क्या यहाँ।
अहो, बडो गजबको लाइन भन्नुभयो। तपाईँको यो लाइन सुनिराख्दा मलाई के याद आयो भने तपाईँ कुनै समय कलाकार पनि हुनुहुन्थ्यो नि होइन?
हजुर हजुर, एकदम हजुर। मैले चाहिँ नोभल स्टार्ट गरिरहेको थिएँ होइन। मैले अहिले चाहिँ मेरो फुर्सदै छैन, मैले नोभल लेख्दा लेख्दै नै स्टप। म खासमा त एकदमै साहित्यिक त होइन, तर मनको कुराहरू चाहिँ कहिलेकाहीँ लेख्ने गर्छु नि। म त थिएटर आर्टिस्ट हो, अनि त्यो थिएटरमा भएको त्यो पनि मैले उहाँहरूलाई नै कति आउँछ त्यो उहाँहरूलाई नै खुवाउनको लागि नै कतिवटा नाटकहरू चाहिँ गरेँ।
श्रीनेहाजी, रिल लाइफ र रियल लाइफ बिच भिन्नता चाहिँ के छ?
त्यसमा चाहिँ सर्टेन टाइम तपाईँले कसैको क्यारेक्टरलाई निभाएपछि सिद्धिन्छ होइन। तपाईँले कति अब थिएटरकै कुरा गर्नु भने 15 दिन नाटक गर्नुहुन्छ कि त्यसको लागि होइन 15 दिन एक्स्ट्रा तपाईँले प्र्याक्टिकल गर्नुहोला होइन, के अरे रिहर्सल गर्नुहोला र तपाईँले 15 दिनपछि चाहिँ तपाईँको नाटक देखाइन्जेल मात्र क्यारेक्टरमा बस्नुपर्छ कि। तर रियल लाइफ भनेको चाहिँ धेरै फरक चिज हो। यसमा चाहिँ तपाईँले म गर्दिनँ, मैले यो भूमिका निभाउन पाउँदिनँ होइन, होइन त्यसमा चाहिँ अझै 100% दिनुपर्ने हुन्छ कि। 100% त त्यो 1.5 घन्टाको नाटकलाई पनि दिनुपर्छ। तपाईँले आफूले जुन भूमिका निभाइराख्नु भएको छ त्यसलाई न्याय गर्नुपर्छ, अझै सकेसम्म भन्दा अझै बेस्ट दिनुपर्छ होइन। यसमा चाहिँ आफू जिउँदा जिउँदै आफ्नो भावनासँग जोडिँदा जोडिँदै अरूबाट प्रेम पाउँदा पाउँदै त्यसरी गर्न पाइन्छ कि। मैले जुन थिएटरमा उभिरहेको छु अझै त्यो बेस्ट छ जस्तो लाग्छ मलाई चाहिँ। धेरै त्यस्ता धेरै समस्याहरूबाट जुधिएका छौँ होइन। मोबाइलै बेच्नुपर्ने, मैले लाएको गरगहनै बेच्नुपर्ने। एज अ म डान्स टिचर थिएँ जेम्समा, त्यहाँबाट होइन राम्रै कमाउँथेँ मैले, 4-5वटा स्कुलमै डान्स सिकाउँथेँ। सो राम्रै कमाउँथेँ। त्योबाट नेपाली स्नेह काखलाई हेरिराख्दा चाहिँ थोरै आर्थिक अवस्था चाहिँ थोरै, धेरै त होइन, थोरै सपोर्ट हुन्थ्यो। तर बाटोमै एउटा बच्चा जन्मियो कि, अनि उसलाई हेर्ने सिलसिलामा चाहिँ स्टपै, अब कमाइ पनि स्टप भयो, आउने ठाउँ कतै भएन, बन्द भयो। अनि त्यतिखेर चाहिँ मसँग भएको गरगहना सबै बेचेँ, मोबाइल बेचेँ होइन। अनि उहाँहरूले मासु खान मन लाग्यो भन्नुभयो कि, अब मासु खुवाउन सक्ने छैन है, त्यो आन्द्रा भुँडीहरू लिएर आएर पकाएर भुटन बनाएर खुवाएको दिन पनि छ, कुखुराको टाउको खुट्टा ल्याएर पकाएर खुवाएको दिन पनि छ। त्यो पनि नसकेका दिनमा हामीले यस्तो घटना छ त्यो, अर्काको पार्टीमा गएर होइन, त्यहाँ न्यापकिनमा चाहिँ मासु पोको पारेर ल्याएर त्यो न्यापकिन बल्ल बल्ल झिकेर अनि झोल हालेर खुवाएको दिन छ। अनि मेरै घरमा गएर नि कतिखेर खाइसक्लान् र त्यो रहको तरकारी लिएर आएर झोल हालेर खुवाउँछु भन्ने दिनहरू धेरै त्यस्ता दिनहरू छन्। इभन मेरो मम्मीले चाहिँ हस्पिटलमा होइन अर्नामेन्ट त्यो लाउनु हुँदैन भनेर दिइसकेको चुरा त्यो पनि बेचेर नेपाली स्नेह काखलाई गरेका त्यस्ता धेरै दिनहरू छन् होइन। तर त्यो दिन अहिले सम्झिँदा मिठो लाग्छ। त्यही भएको भएर नै आज सबैले साथ दिनुभयो र अहिले चाहिँ एक बोरा चामल छैन है कसैलाई भन्यो भने एकै बोरा नसक्नु होला होइन, एक छाकलाई चाहिँ ल्याइदिन सक्ने स्थिति बनेको छ अहिले चाहिँ होइन। तर त्यो पर्याप्त छैन।
हामीलाई चाहिँ औषधिलाई होइन, बालबालिकाको लागि धेरै कुराहरूको भएर अहिले पनि अभावहरू चाहिँ छन्, तर अर्काकै पार्टीमा गएर चाहिँ मासु ल्याउन पर्ने, कसैले घरमा खाना खाइसक्नु होला र तरकारी रहेको बचेको लिएर आउँछु भन्नेबाट चाहिँ एक स्टेप हामी माथि गएका छौँ।
तपाईँको यो समर्पण सेवाभाव देखेर म चाहिँ साँच्चै नै स्तब्ध भएँ। सरकारी निकायबाट कुनै किसिमको सहयोगहरू अहिलेसम्म पाउनु भएको छ कि छैन?
अहिलेसम्म त छैन होइन, तर हामी एकदम सकारात्मक छौँ कि, किनभने यो देशको एउटा अङ्गमा होइन, मैले केही कुरालाई सघाइरहेको छु भने यो कुरालाई उहाँहरूले निहाल्नु भयो भने चाहिँ अभियसली पनि नेपाली स्नेक आर्कलाई भावी दिनहरूमा चाहिँ केही न केही सपोर्ट आउला कि भन्ने आशा चाहिँ छ हामीलाई।
श्रीनेहाजी, यति बेला हामी कहाँ छौँ, यहाँ के गर्दै हुनुहुन्छ, तपाईँकै मुखबाट हामी दर्शकहरूलाई सुनाउन चाहौँ।
यो धापाखेलमा छौँ हामी, अनि यो चाहिँ ट्रस्ट बन्दैछ। यसमा चाहिँ हाम्रो लगभग 100 जना सुत्न मिल्ने हो यो। यहाँ चाहिँ हामीले 300 जनाको प्लान गरेका छौँ। जति पनि हामीले आउट अफ भ्यालीमा, आउट अफ हामीले वीरगन्जमा कुकुरको मासु खाइराख्नु भएको आमालाई होइन, त्यो पनि कुहिएको के किरा परेको कुकुरको मासु खाइराख्नु भएको आमालाई उद्धार गरेका थियौँ। चितवनमा आफ्नै पिप खाइराख्नु भएको हो। यस्ता यस्ता प्रकृतिको बिरामीहरूलाई चाहिँ लिएर आएर राख्न सकेका छैन। अनि यहाँ चाहिँ 300 जना, अनि कतिवटा चाहिँ रेस्क्यु गर्नै पर्यो, गर्नै पर्यो, त्यहाँ सुत्ने ठाउँै छैन होइन। अनि फेरि सुत्ने मनोरोगीलाई चाहिँ दुईजना दुईजना सुताउनै मिल्दैन कि, कहिले कसलाई के हुन्छ, कसलाई हार्म गर्नुहुन्छ भन्ने नै थाहा हुँदैन। त्यो कारणले चाहिँ यहाँ चाहिँ 300 जनाको प्लान गरेका छौँ। यसमा चाहिँ 100 जना अट्नुहुन्छ। यहाँ एउटा हल बन्छ होइन, यहाँ एउटा हल बन्छ, अनि यो अफिस बन्छ। यो चाहिँ हामीले भाडामै लिएर 300 जनालाई चाहिँ जीवन दिउँ न। हेर्दाखेरि चाहिँ तपाईँहरू 5-6 वर्षको लागि यहाँ यति धेरै खर्च गर्नुभएको छ भन्ने जस्तो देखिन्छ, तर हामीले 300 जनाको जीवन बचाउँछौँ कि, जुन त्यो अमूल्य छ।
एकदम।
त्यो कारणले चाहिँ हामीले यहाँ प्लान गरेका छौँ। मौखिक रूपमा चाहिँ यसलाई 15 होइन वर्षको लागि हो भने 5-5 वर्षमा चाहिँ हामीले रिन्यू गर्छौँ। यो भाडामै हो, 36,000 पर्छ यो जग्गाको चाहिँ।
ए
जसले जति होइन 20,000, 10,000, 50,000, 1 लाख जति गर्नुभयो। अझै नन्दु दादाको ग्रुप भइसिन्छ, उहाँहरूले चाहिँ एकैचोटि चाहिँ 13 लाख गर्नुभएको भएर हामीले यो प्लान गऱ्यौँ कि। यो गरिसकेपछि सुरुमा हामीले 40 लाखमा सिद्धाउने भन्ने थियो। 40 लाखमा चाहिँ हजुरलाई कस्तो रहेछ नि, यो ढुङ्गाको देखिराख्नु भएको छ नि, यो मात्र 15 लाखको, यो ढुङ्गाको मात्र भनेपछि ट्रसहरू बनाउँदाखेरि, सिमेन्ट बोर्ड किन्दाखेरि, जस्ता यताउता गरेर चाहिँ हामीलाई लगभग अहिले 85 लाखसम्मको बजेट निक्ल्यो कि यहाँ।
एस्टिमेट।
हजुर, अब हामीले फिनिसिङ राम्रो गर्छौँ, बच्चालाई पनि गर्छौँ भने त 1 करोड खर्च, तर हामीले चाहिँ त्यो क्यालकुलेसन गऱ्यौँ होइन, त्यो ठाउँलाई हामीलाई फेरि एग्रिमेन्ट दिन्छ भने चाहिँ बच्चा त्यता राखौँ, मनोरोगीहरू चाहिँ यता राखौँ। त्यो भयो भने चाहिँ हामीले लगभग हजुरलाई 15-20 लाख बचाउन सक्छौँ कि। त्यो कारणले चाहिँ।
यति बेला चाहिँ तपाईँको छोरीहरू पनि यहाँ हामीले देखिराखेका छौँ, के को लागि आउनु भएको?
हजुर हजुर यो हामी माटो बोक्न आएको, हामीले यो 3 हप्ता जस्तो भइसक्यो होइन। यो माटो बोकेको चाहिँ हजुरलाई 2-3 लाखै लाग्ने कि। अनि हामी पनि घरमा यतिकै बसिरहेको छौँ, जाऊँ न त बोकौँ भनेर म चाहिँ पहिला आएर बोकेँ, अनि कहाँ गएको आमा भनेर माटो बोक्न हामी पनि जान्छौँ भनेर छोरीहरू पनि आएर सघाइराख्नु भएको छ।
ए, तपाईँहरू आफै काम गर्नुहुन्छ है?
आफै आफै हजुर।
कस्तो राम्रो।
Thank you so much होइन, किनभने उहाँहरूलाई पनि यो ठाउँमा बस्दाखेरि मेरो पसिना गएको छ है, हामीले यस्तो दुःख गरेर बनाएको ठाउँ भन्ने प्रेम जाग्छ नि त। त्यो कारणले हामीले अझै अझै सकारात्मक हुन्छ यो ठाउँ, अझै पूजनीय हुन्छ भनेर चाहिँ हामीले आफै श्रम गरिरहेछौँ।
एकदमै। त्यस सँगसँगै शारीरिक व्यायाम पनि भयो होइन?
एकदम हजुर। त्यहाँबाट अझै होइन, यहाँ त यहाँ आएको देख्छ माटो बोकाए मात्र, त्यहाँबाट हामी हिँड्दै आएको छौँ कि, त्यहाँबाट हामी हिँड्दै आउँछौँ, फेरि हिँड्दै नै जान्छौँ, किनभने अहिले गाडीको सुविधा छैन। त्यही भएको भएर बरु 1 घन्टा काम गरौँ, रमाइलो गरौँ भनेर चाहिँ खाजासाजा बोकेर आएछौँ।
कस्तो राम्रो सोच है। हामी त्यतैतिर लागौँ न त है त।
हुन्छ हजुर। ए बिस्तारै सक्नुहुन्छ नि?
ल बेलुकाले गर्नु न, बेलुका कति
अझै माथि उठाउनु पुगेन, धेरै पुग्यो।
के यति जल्लो हाल्नु नि त।
यहाँ छ है मसिनो मसिनो।
होस् भयो आमा।
भयो भर्यो?
भरि भयो, भरि भयो।
भर्यो।
ए ल ल, ओके, thank you.
भरिछ।
पानी खाएर आउँछ है म।
डल्लो डल्लो एउटा राख्छ।
पानी खाने हो? तर खाँदैन।
यता यता आउनु।
तिर्खालाई खाएर आउँछ है।
यो त अलिअलि गाह्रो छ।
गाह्रो छ है।
यो मलाई खनाउन आउँदैन कि, खनाउन आउँदैन, अनि बोक्न चाहिँ सजिलो हुँदो रहेछ, खनाउन चाहिँ अब प्रोफेसनलै यसरी कसरी खनाउँछ होइन, आउँदैन, अलिक गाह्रो छ।
हजुर। अँ, हो हो। तपाईँले बच्चा बेला यस्तो काम गर्नुभएको थियो कि थिएन?
बच्चा बेला
तपाईँ काठमाडौँमै जन्मिनु भयो है?
म काठमाडौँमै हुर्केको हो।
हजुर।
लुबु चाहिँ मेरो पुर्खौली घर हो होइन।
हजुर।
त्यहाँ यस्तो हरियो परियो देख्दा एकदम असनहरू जस्तोमा हुर्क्या हो नि त म।
अँ,
अनि मलाई कस्तो रमाइलो लाग्थ्यो कि जहाँ चाहिँ हरियै नभएको ठाउँमा हुर्क्या होइन। अनि यस्तो खेतहरू देख्दा त पुरै म त सुतेर पुरै खेत बिगार्दा थिएँ अरे कि मैले, त्यो रमाइलो लागेर त्यस्तो त्यस्तो थियो।
अँ, अँ,
यो यस्तो चाहिँ अब नेपाली स्नेही काखमै गरियो, तर रमाइलो भइरहेछ किनभने हरेक कुराको महसुस गर्न पाइएछ नि त।
हजुर। है। हो हो।
ल यो गर्दाखेरि चाहिँ यतिको इफोर्ट लाउनु पर्ने रहेछ भन्ने कुराहरू सिक्न पाएको छ।
हजुर।
सिक्न पाउनु पनि ठुलो कुरा हो फेरि।
एकदम एकदम।
कतिलाई त फेरि आउनु पनि रहेछ क्या यो काम गर्न मन पराउने।
अँ, हजुर।
अझै दुई तिनजना घरमा हुनुहुन्छ, रिसाइराख्नु भएको छ जसरी पनि मलाई लानु।
किन सबैजनालाई ल्याउनु भएन त?
त्यहाँ पनि फेरि कोही गर्भवती हुनुहुन्छ, कोही कस्तो हुनुहुन्छ होइन, अनि त्यहाँको वातावरणलाई पनि उ गर्नु पर्यो, बच्चाहरू हुनुहुन्छ, त्यो कारणले सबै ल्याउन पाइएन।
अँ, उहुँ, अँ, अँ। ए, अहिले ठ्याक्कै सानो बच्चाहरू चाहिँ कतिजना छन् तपाईँकोमा?
अनि 4 वर्षभन्दा मुनिका चाहिँ हामीसँग 8 जना हुनुहुन्छ, अनि एकजना 12 वर्षको छोरा अनि 6 वर्षको छोरी हुनुहुन्छ।
हजुर।
अब जन्मिनेवाला एउटा भइहाल्यो।
ए हजुर।
हजुर, बिस्तारै है छोरो। ल, चाहिँ नेपाली स्नेहिका कुसुन्ती हाइट ललितपुर, यो लाइसेन्स बनाउने यातायातको नजिकै छ होइन।
अँ, अँ,
त्यहीँ आएर पनि हेरेर गर्न सक्नुहुन्छ। अनि म सम्पर्क नम्बर दिन चाहन्छु 9860012085।
उहुँ।
फेरि नम्बर भन्न चाहन्छु 9860012085मा कल गरेर कहाँ छ के छ भनेर आएर हेरेरै गर्न सकिन्छ।
उहाँहरूले चाहिँ कस्तो कस्तो किसिमको सहयोगहरू चाहिँ तपाईँहरूलाई गर्न सक्नुहुन्छ?
हामीलाई हरेक किसिमको सहयोग होइन, कसैले म महिनावारी एकजनाको मात्र औषधि हेरिदिन्छु भन्न नि सकिन्छ होइन, म एउटा बच्चालाई स्कलरसिप दिन्छु होइन, म एक बोरा चामल दिन्छु, 1 किलो चिनी दिन्छु, एउटा कपी दिन्छु, एउटा पेन्सिल दिन्छु, एनी उहाँलाई जे इच्छा लाग्छ त्यो सहयोग गर्न सकिन्छ।
उहुँ, उहुँ, अँ। हस् हस्, धन्यवाद।
हजुर हस्, thank you.
हस् हस्, thank you so much.